Oh my God! को हो?
छ्या, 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 छ्या।
हाँस्नै
नातु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि हजुरहरूलाई फेरि एउटा नयाँ भ्लग लिएर हामी आइसकेको छौँ। र आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने बिहानको पार्ट चाहिँ अगाडिको भ्लगमा हेरिसक्नु भएको छ, के के भएको थियो, को आएको थियो हाम्रो घरमा भनेर। अनि अहिले चाहिँ हामी आज चाहिँ फेरि पार्टीमा जाँदैछौँ। मेरो उता बुहारीको भाइको रिसेप्सन पार्टी छ बिहाको आज, त्यसमा सरिक हुनलाई हामी बुढाबुढी चाहिँ जाँदैछौँ। त्यो चाहिँ अलिक टाढा छ, गाउँमा जानुपर्ने हुन्छ। यहाँबाट हामी बुढाबुढी मात्रै स्कुटीमा जाँदैछौँ। अब ढिला पनि हुन लागिसक्यो, हिँड्नुपर्ने हुन्छ। म चाहिँ कुर्ता सुरुवाल लाएर रेडी भएको छु, यस्तै सिम्पल सिम्पल लुक्समा। ल बुढा जाउँ अब।
कति धसेको?
धेरै धसेको थियो र छैन त। भरे अरू गरेको सिम्पल हुन्छ मेरो बिहामा कस्तो मेकअप गर्छ, अझ बिहामा जाँदा पनि
बेहुलीले पो गर्छ।
यसले मलाई धेरै मेकअप धस्यो भन्छ, मैले त्यस्तो धेरै मेकअप केही धसेको छैन। बेहुलीले गर्छ, बेहुलीको अरूले पनि गर्छ नि।
Okay, bye bye.
बाटो चाहिँ यस्तो रहेछ, बिहेको पार्टी खान गएको धुलै धुलो। बेला बेला गाडी आउँदाखेरि त कुन बाटो ल्याए ल्याए बुढाले।
पाउडरै पाउडर बाटो चाहिँ यही हो, अर्को बाटो पनि
पिच छ भनेर आएको, एउटा पनि पिच छैन यहाँ त।
अर्को पनि बाटो थियो।
झाडुङ जङ्गलको बाटो, हात्ती निक्लेर भन्ने टेन्सन। अस्ति नै काका खुब हात्ती निक्लिन्थ्यो यहाँनिर, धुलै धुलो।
अनि आफ्नो कालो पेन्ट सेतो हुन आँट्छ क्या।
फाइनली आयो आयो पिच रहेछ।
पिच त रहेछ तर लुगा सेतो भयो।
लुगा सबै भेट्यो।
पार्टी खान गएको मान्छे
फाइनली पिच त आयो, तर आधीभन्दा धेरै बाटो चाहिँ त्यस्तै रहेछ।
सेतो लुगा कालो भयो। ए पिच सिद्धियो।
पिच सक्यो?
छैन
अझै किन यति मात्रै पिच गरेको? छ्या, के हो यस्तो यो? ए हो भाङ्गे बजार हामी आइपुग्यौँ। यता हामी जाने चाहिँ
ल हामी चाहिँ बिहा घरमा आइसकेको छ फाइनल्ली। नवीन हेलो।
के साह्रो हिरोहरू बसिरहेको। नमस्ते। भदैनीहरू भेट भयो, हाई गरिदेऊ। खै हेलो गरिदिएको, खै हेलो गरेको? ल बेहुला बेहुली पर सबैजना यहाँ। मम्मी पनि आइपुग्नु भएको छ।
अनि तिम्रो के छ हालखबर?
यहाँ खतरा। नमस्ते। गोमाले जहिले पनि
बाहिर
के को भाइरल हुनु? यिनीहरू मान्छेहरू आएर पनि जाने बेला भइसकेको छ, हामी ढिलो आयौँ। ल ल हामी चाहिँ एकछिन बसेर
क्या त?
ल हामी चाहिँ
गर्दा ह्याट्रिकै हान्ने भयो क्याटरिङले पनि।
ए कहाँ छ
ल हामी चाहिँ बिहामा आएर यहाँ खाँदैछौँ
खाना सुरु भएछ नि फेरि, खाएको खाएकै भइरहेको थियो हिजोदेखि।
आज त।
ल हामी चाहिँ खाइ पनि सक्यौँ पार्टी, अनि अब एकछिन बस्छौँ, पार्टी खाएर एकछिन रेस्ट गर्नु पनि नि। फेरि पनि अर्को दिन स्वागत छ हजुरहरूलाई यही भ्लगमा।
अनि हिजोको दिन चाहिँ त्यस्तै नै बित्यो र आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु र आज चाहिँ हामी बुढाबुढीको एउटा च्यालेन्ज गर्न लागेको छौँ। अनि के च्यालेन्ज हो भनेर चाहिँ त्यो चाहिँ आउँछ भोलि, हेर्नु होला स्तुति इन्टरटेनमेन्टमा। एकदम रमाइलो च्यालेन्ज हुनेवाला छ। अनि त्यसपछि चाहिँ आज चाहिँ हामी के गर्ने प्लान गरिरहेछौँ भने हामीले सल्लाह गरिरहेछौँ आज चाहिँ बुवालाई प्र्याङ्क गर्ने भनेर। कस्तो खालको प्र्याङ्क भन्दा चाहिँ बुढाले अस्तिदेखि खै मोबाइल छैन, मोबाइलमा चाहिँ त्यो पादेको वाला साउन्ड चाहिँ रेकर्ड गरेर राखेको छ। अनि हामी चाहिँ अब बुवालाई बसाउने एकै ठाउँमा, अब एकै ठाउँ कसरी बसाउने भन्दाखेरि चाहिँ तास खेल्ने क्या। हामी बसेर तास खेल्यो भने त बुवा तास खेल्न उठ्दिन्न। अनि बसेको बेलामा स्पेसली चाहिँ दिदीभाइ दुईजनाले चाहिँ पादेको भनेर त्यो साउन्ड अन गरिदिने क्या। अनि बुवालाई चाहिँ कति पादेको टाइपको प्र्याङ्क गर्न आँटेको। अनि बुवाको हेरौँ रियाक्सन कस्तो हुन्छ। अनि बुवालाई चाहिँ एकदम इरिटेट पार्ने टाइपको, बुवालाई अरू बेला पनि कसैले छेउमा पाद्यो भने एकदम कराइसिन्छ क्या। त्यो हिसाबले चाहिँ हामीले आज प्र्याङ्क गर्न लागेको छौँ। अनि अब तास नखेली यत्तिकै गऱ्यो भने त बुवा उठेर हिँड्दै हाल्छिन्छ एकपल्ट पाद्ने बित्तिकै। अनि यो चाहिँ स्पेसली दिदीभाइलाई कस्तो रियाक्सन आउँदो रहेछ। अनि बिस्तारै हामी सबैजनाले ठाउँ आफ्नो ठाउँमा राख्दै त्यो साउन्ड चाहिँ बुवालाई सुनाउने भन्ने चाहिँ हाम्रो प्लान छ। अब हेर्दै जाउँ कस्तो खालको हुन्छ। बुवालाई त्यही प्र्याङ्क गर्न पनि आँटेको छौँ यही भिडियोमा। अनि हेर्दै जानु होला अगाडि भिडियो कस्तो हुन्छ भनेर।
यो चाहिँ हामीले खाएर पादेको जस्तै बास्ना ल्याउनुको लागि पादेको।
बास्ता।
यो हेर नि, अब यहाँ टिस्यु देखेर कोको हट हट कोको कोको जाओस्।
Hi Coco. Coco.
ल किन सँगै बसेको?
ए एकछिन बसेको।
होइन पहिला
अलिक अटपट त हुनु पऱ्यो नि त।
मेरो
होइन, अब पर्थ्यो त्यसो भए।
मेरो पहिला उ गर।
अब पर्थ्यो।
ओइ कहाँ बसेको त?
यहाँ।
बाबु चिसोमा नबस।
ओ
घुँडामा
तिम्रो सानो छोरी पनि त्यसरी बस्यो।
अन
होइन, अहिले उसको लागि
होइन एकछिन बसेको
तास तानिछ न।
तानेको चाहिँ कुन कुन ठाउँ भन्ने हुन्छ नि।
लिक।
ल्या बुवाको नानीको सबैभन्दा ठुलो तैँले बस्छस्?
ए बुवाको सबैभन्दा सानो। म यहीँ बस्छु।
ल
बुवा कहाँ बस्नु?
त्यहीँ।
को उता
मलाई थाहा थियो क्या।
अलि यता आउनु पऱ्यो नि त बुवा, बुवाले यता उता उता गरौँ न।
मेरो चाहिँ के थियो त?
मेरो नातिले मेरो सँगसँगै बस्छ भन्ने थाहा छ क्या।
मेरो के थियो?
बुवा जहिले साइडमा हुन्छ, म टिपिरहेको
हजुर,
म चाहिँ कहाँ परेँ?
हुन्छु।
हजुर।
ल ल
के हो यो फोहोर
डाइजेस्ट।
भयो कोको।
के हो? सुरुवात
हजुरको साइडमा बसेर।
सुरुवात न हो।
ओखरको खाना।
आज दिदीले बिताउनुहुन्छ, के के खानुभएको थियो? छ्या।
के के खाएको?
बुवा के के खानुभएको थियो?
खै के के हो, के के हो?
मिक्स हो?
छेउबाट नि बनाएको त नि।
Ew.
त्यस्तो त आउँछ कि आउन आउनु रियलवाला।
झुसी लाग्यो।
त्यो मोटो लाग्यो।
तास पनि त्यस्तै झुसी लागिरहेछ।
Oh my god!
छ्या छ्या छ्या।
नातु।
पुत्तिन दिएँ मैले। छ्या फेरि। बुवा आज हजुर आइपुग्छ।
म आची गरेर आउँछु ल।
ओइ कुन बालिस?
छ्या।
कस्तो लुकाएर राखेको हौ आफूले आफूले।
त्यो बिहानभरिको गुम्सिएर निस्केको जस्तो छ।
बुवा पनि गइस त।
कति दिन पछाडि तास खेलेको है आज हामीले? दसैँ तिहार ए अस्ति नै कहिले खेलेको थियौँ?
कुन भालेको?
मेरो त सक्यो। त्यति यहाँ पातेर उता।
यहाँ आवाज आइरहेछ यहाँ।
लु भएन, लु भएन। नाच्नुहुन्छ।
छ्या!
कोको पनि भागे।
त्यो झुसीले किरा ऊ के भन्छ, झुसीले गनाएको।
ए भाप्दा उसलाई पो भापेको।
फिफीको धाप त बाबुलाई फापे त।
कस्तो हजुर के भएको आज त्यस्तो? छ्या, फेरि गनाउनु बाँच्छ चाहिँ क्या? ओहो उसै आयो।
दुर्गन्धी भयो।
तास खेल्दा त यहाँ पादौँ न हौ साथीभाइ हो।
My God.
बुवालाई गनाएको छैन, गनाएको छैन।
छी!
पात्दै चित्दै गर्नु।
मलाई आएन पादे पनि।
बुवाको कतिको?
पाएको छैन।
ए मेरो त छैन बिर्सेछु।
मेरो दुईको छ,
मेरो पनि दुईको छ है।
अह छैन।
मेरो चारको। Oh my God, mommy.
तेरो पनि दुईको। अम्बो
Away.
ए फिफ्टीले त आज उडाउने भइसक्यो।
जवाची गरेर, जवाची गरेर।
कति भयो?
अम्बो अति नै भयो।
भयो, कति फाल्यो।
लुगा फेर आउँछु गर्मी पो म्याक्सी लाएर आउँछु।
पाँचचोटि।
गर्मी पो।
ल अब कसको पालो?
बुवा लुगा फेर आउँछु ल अनि
नानी तिम्रो पालि।
मेरो पालो पालो। बाबा फिर्दैछु न। नहाँस्यो।
गिनेस कस्तो
म त
गिनेस बुक अफ वर्ल्ड रेकर्ड पो भयो त। नन स्टप।
ए दिदी भाइ हजुर पनि त हो नि है।
बुवालाई छेउमा बस्नेलाई के भयो होला? बुवा तपाईँलाई छेउमा बस्नेलाई के भयो होला?
गनाएन।
म त यहाँ मर्न लागेको छु।
फेरि भएन है।
यो फिफी अब के खाएर आउँदैन त्यो
अब म फ्री भएर लुगा लाएर आएँ क्या, म्याक्सी फेरि
लुगा लाएर आउने अरे। ल
म्याक्सी फेरेर आउँछु क्या।
ऊ झन् म्याक्सिमम अब फुसफुस आउँछ।
हुँदैन हुँदैन, सजिलो
सजिलो पार्न सजिलो हुन्छ।
ल
झन्डै मरेको म।
मलाई हेरिसक्यो
यो खत्तम खत्तम।
है दिदीभाइ। कति
यो पेट खराब हुनेहरूको यो के अरे त्यस्तै हो।
दुईतिरबाट पेलिसकेँ म त सुन्दा।
यसरी नानीहरू
ल मम्मी।
मेरो त
यसले होइन, मैले उताबाट हो।
निचोरी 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 धाप्दैछु।
छिटो छिटो फाल्नु सिद्धेला ब्याट्री फेरि।
बुवा नातिनीले
पानी पानी
होइन
झुट नबोल्नु।
ला कति एउटै आएको यो त भेट्नै
फेरि नातिनीको चाहिँ केही भन्नुहुन्न कि है?
तँलाई र मलाई मात्रै हो होला।
नातिनीको चाहिँ केही भन्नु भएन कि?
न यो त दिनु के दिनु ओरिजिनल।
ल पड्केको होला नि।
यो धप्पो आलुको छेउमा परेर खत्तम भयो क्या।
त्यही।
ए आउँदैन क्या, यताबाट
किन?
पादेर पादेर।
पादेर हो?
खै पादेर हो कि नपादेर हो कि, मैले धेरै विचार गरिसकेँ क्या।
चोरी छ र गनाएको छ त, गनाएको।
अनि आफूलाई कहाँ गनाउँछ त, अरूलाई पो त जान्छ त।
अरूलाई पो गर्दछ।
जान्छ।
बुवा आज हार्नुभयो अरे, के भएर हार्नुभयो त?
ढाँटेर।
कसले? मेन चाहिँ को?
सबैले।
म त होइन।
अनि यहाँ एकछिन बस्नु न,
पात सुँग्नु बस्छु, सुन्न सुँग्न भनेको छु। यहाँ चाहिँ
यहाँ हेर्नु न,
तपाईँलाई पार्नु
बुवा
के?
त्यहाँ
को कोले
को कोले दियो?
साइडमा बस्न को
को कोले पादे?
यो मोबाइलबाट हजुरलाई प्र्याङ्क गरेका हुन् के?
हामीले पादेको होइन के, मोबाइलबाट गएर हजुरलाई प्र्याङ्क गरेको।
होइन,
होइन, ए यहाँ हेर्नु न, यी यहाँ हेर्नु है,
हेर्नु न,
वापस आउँछ,
खोइ
वापस गएर फेरि
अनि भए पो त नि।
ऊ त्यही भएर त हाँसेको त, हजुर
गनाओस् भनेर यी पादे नुन पनि खाँदै भने
पादेन बोकेर
बिरे नुन खाँदै
प्र्याङ्क गरेको क्या हजुरलाई।
भरे बिरे नुनले त साँच्चीकै आउँदो रहेछ।
भनेपछि झुकिनु भयो, झुकिनु भयो।
जाऊ हगेर आऊ भन्दै
It's a prank.
म त झन्डै मरेको थियो, हजुरले त हगेर आऊ भन्दा। केही खाएको छैन, कसरी हग्न जानु कि? मलाई थाहा छ के के खान्छ भनेर भनिदिन्छु।
अनि प्र्याङ्क मन पर्यो? बुवा
पालेको प्र्याङ्क पनि कसैलाई मनपर्छ होइन?
बुवा त सदमामा जानुभयो,
होइन, सबै मिलेर पादे भन्दै
केही बोल्नु भएन।
को तैँले पनि पादिस्? यसलाई पादे नुन मिठो लाग्दो रहेछ फेरि।
अघि है
सुक्न आएको आएकै खोस्नै आउँछ हौ यो तल्लाई छैन।
उसलाई त जे पनि मिठो हुन्छ,
To be continue पात प्र्याङ्क।
एउटा बनाउन बाहेक।
पाद प्र्याङ्क टु बी कन्टिन्यू अरे। यहाँ हाम्रो चाहिँ आज तास पनि एक राउन्ड खेल्नु पर्यो प्र्याङ्कको लागि।
200 रुपियाँ जितेछु, ठ्याक्कै 200 रुपियाँ, ठ्याक्कै 200 रुपियाँ जितेछु आज।
कस्तो फाइदा है।
ए गरिसके भाइ, कति गर्नुभयो?
अनि खोइ कन्ट्रिब्युट गर्नु भएन त। ए हो,
100, 1 2 3 4।
भर्खरै एउटा सिंहसँग गरिरहेको थियो नि त्यसले। छ्या, यो त यो केटा घोर्से देख्यो इस्चेरेको, एकदमै लजालु भएको छ आजकल। गर्दै गरेको एक्टिभिटी क्यामेरा देख्ने बित्तिकै सबै बन्द गर्छ।
हामीले के गरेको थियो?
अघि के गर्दै थियो?
वेट।
एउटा ल जोन चामलिङको एउटा जाओस् त, हाम्रो भ्युवर्सहरूलाई पनि थाहा हुनु पऱ्यो नि त, जोन चामलिङको एउटा फ्यान छ। जोन चामलिङको हो कि सज्जन राज वैद्यको?
त फ्यान हो र?
ल भन, सज्जन राज।
को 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 के त
ल
अर्को फ्यान यता छ, को को ओ को को
एउटा जाओस् न, ल भाइ एउटा गीत जाओस् न।
गीत गायो नि त, कति लजाएको।
त्यही भने
छारी
तेरो अनुहार देख्दा चाहिँ के हुन्छ?
जाओस् न छिटो।
उयो
यसलाई त ऊ जस्तै देखेँ एउटा के दाई थियो अरे, के दाई हुनुहुन्छ नि, भीम दाई, भीम दाई जस्तै देखेँ लजाएको देख्दाखेरि।
ल म गएको।
अस्ति नै त्यो 14 आउँदा नै प्रिमियर भइसक्यो भन्दैछु कि।
होइन, म त 16 प्रो म्याक्स किन्छु
गफाडी कति गफ दिनु परेको
योचोटि, 16 प्रो म्याक्स।
एउटा किडनीले पनि आउँदैन।
गफाडीको गफ।
हिजोको हाम्रो यो भ्लग चाहिँ आइसकेको छ है, कस कसले हेर्नु भएको छैन भने हेर्नु होला। र हिजोको भ्लगमा चाहिँ धेरैवटा कमेन्ट्स आएको छ होइन, मुना बहिनी र बिन्दुली बहिनी आउँदाखेरि चाहिँ तपाईँहरूले के अरे मुकबाङसँगै बसेर च्यालेन्ज गर्नुभयो होला अथवा च्यालेन्ज गर्नुभयो। अनि मलाई पर्सनल म्यासेज पनि देखेँ इन्स्टाग्राममा धेरैजनाले, हजुरहरूले किन च्यालेन्ज भिडियो चाहिँ नबनाउनु भएको गुरुङी दिदीहरूसँग भनेर पनि आयो होइन। अब हजुरहरूलाई हामीले किन च्यालेन्ज भिडियो बनाएनौँ भन्नुपर्दा चाहिँ बहिनीहरूको जम्मा आज आयो भोलि बस्यो पर्सि फर्किने यस्तो खालको सेड्युल रहेछ होइन। उतादेखि आउँदा नै अनि यहाँ आएर पनि उहाँहरूको अब पर्सनल काम अनि अब प्रोग्राम एटेन्ड अनिदेखि लिएर सबैजना भेटघाट थियो होला नि त, यतातिर अब धेरैजना हुनुहुन्थ्यो उहाँहरूले चिनेको, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो भेट चाहिँ लास्ट दिनमा मात्रै भयो। जुन दिन चाहिँ बहिनीहरू काठमाडौँ फर्किँदै हुन्थ्यो त्यो दिनमा चाहिँ भेट भयो भन्दा पनि स्याटरडे टाइम त थियो होइन, भेट्न मिलेको भए त, तर उहाँहरू पनि बिजी अनि हामी पनि बिजी भयौँ। स्याटरडे चाहिँ दिनभरि हाम्रो नि उता बिहा थियो नि त, अनि आफ्नो मान्छेको बिहामा जाँदा जाँदै हामी पनि त्यही हो, हामी पनि बिजी भयौँ स्याटरडे पुरै। अनि उहाँहरूको स्याटरडे मात्रै दिन थियो, अनि सन्डे चाहिँ फर्किने दिन भए पनि मैले चाहिँ उहाँहरूलाई अब मिल्यो भने चाहिँ मेरो घरमा पनि आउनु होला भनेको थिएँ। अनि त्यही सिलसिलामा चाहिँ उहाँहरूले त्यो सन्डे बिहान आउने भनेर चाहिँ भेटघाट भयो। अनि मैले खाना खान अब इन्भाइट गरेँ, जे होस् आउनुभयो, राम्रो लाग्यो, खुसी लाग्यो होइन। तर च्यालेन्ज गर्ने मौका चाहिँ मिलेन, किन भन्दाखेरि अब एकछिन भेटेको कता च्यालेन्ज गराउन भन्ने कुरा पनि आएन होइन। अनि फेरि उहाँहरू पनि त्यस्तै हतारमा हुनुहुन्थ्यो, अनि फेरि हामीसँग पनि त्यस्तै टाइमको कारणले भनौँ न, फेरि फेरि भेट भयो भने चाहिँ गरौँला होइन। धेरैजनाले सोध्नु भएको छ किन च्यालेन्ज नगर्नु भएको भनेर। फेरि स्तुति पनि थिएन नि त, स्तुतिसँग पनि उहाँहरूको भेट भएन, किनभने स्तुतिको शनिबार छुट्टी थियो, शनिबार हामी पनि बिजी उहाँहरू पनि बिजीले गर्दाखेरि आइतबार मात्रै भेट भयो। आइतबार स्तुति बिहानै कलेज गइसकेको थियो, उसको कलेज छुटाउन पनि मिल्दैन थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसपालि मुना बहिनी बिन्दुली बहिनीहरूसँग चाहिँ हाम्रो मकबाङ भिडियो र च्यालेन्ज भिडियो चाहिँ नआएको हो। हजुरहरूलाई यही भिडियोबाट भ्लगबाट चाहिँ मैले क्लियर गरिदिएँ। अब धेरैजनालाई चाहिँ हेर्न रहर रहेछ र भन्नुभएको थियो स्तुति र गुरुङनी दिदीको च्यालेन्ज गरिदिन्न भन्ने पनि देखेँ होइन, कति धेरैले भन्नुभएको छ। अनि इन्स्टामा चाहिँ धेरैको कमेन्ट आयो क्या, च्यालेन्ज भयो कि भएन अथवा च्यालेन्ज किन नगर्नु भएको खालको कुरा आयो। उहाँहरूको पनि टाइम छोटो टाइममा अलिक गाह्रै हुन्छ नि त, अब टाइमै छैन, अब खाएको खाएकै गर्ने पनि कुरा आउँदैन, खानु पनि पऱ्यो होइन। त्यसले गर्दाखेरि अब च्यालेन्ज मुकबाङको लागि त त्यही भएर हाम्रो चाहिँ त्यो चाहिँ कस्तो खालको भने एउटा पारिवारिक भेट मात्रै भयो होइन। अब यस्तो भिडियोहरू बनाउने यताउतिहरू चाहिँ खासै भएन, त्यही भन्न चाहन्छु। अब हजुरहरूलाई यस्तै हेर्ने रहर छ भने चाहिँ हामी फेरि फेरि पनि हामी काठमाडौँ गएको बेला अथवा बहिनीहरू पछि फेरि यता धरान आउँदाखेरि हजुरहरूलाई अब भन्छौँ, स्योर हामी बनाउने कोसिस गर्नेछौँ त्यतिखेर चाहिँ भिडियोहरू। त्यही भन्न चाहन्छु म चाहिँ यही भिडियोबाट। अनि अहिले चाहिँ साँझ भन्दा पनि रात परिसक्यो, सुत्ने बेला भइसकेको छ। यहाँ दुईजनालाई चाहिँ सुत्नु जाऊ भन्दैछु, मक्ख परेर यहाँ मोबाइल चलाउँदै एउटा यहाँ ढल्किएर कुरा सुनिरहेछ होइन। अनि हामीले अघि बुवालाई पनि प्र्याङ्क गर्ने भिडियो, हामी चाहिँ खासमा तास खेल्ने चाहिँ कुनै पनि हाम्रो ऊ थिएन, तास खेलौँ भन्ने चाहिँ हाम्रो कुनै पनि प्लान थिएन।
मेरो 1000 रुपियाँ छ म अब के गर्नु, केही किनौँ के गरौँ।
तर बुवालाई प्र्याङ्क गर्नको लागि हामीले एकछिन बसेर तास पनि खेल्यौँ होइन। यस्तै यस्तै भयो आजको भ्लग चाहिँ। अनि त्यही भन्न चाहन्छु, बुवालाई प्र्याङ्क गर्दा गर्दै नै भ्लग चाहिँ अलिकति ऊ भयो। अब हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। अनि स्तुतिको चाहिँ डाइट प्लान चलि नै रहेछ होइन। हिजो अस्ति एउटा च्यालेन्ज गरेको थियो, हप्तामा एउटा एउटा च्यालेन्ज गर्न चाहिँ मिल्छ भन्नुभएको छ उसलाई डाइटिसियनले, तर पनि उसले गरिरहेछ। उहाँले भन्नुभएको भन्दा पनि थोरै खाइरहेको छ। अब हेरौँ, हल्का इम्प्रुभ त आएको छ, अलिअलि त घट्दैछ। अब के हुन्छ भन्ने चाहिँ पछि थाहा पाउनुहुनेछ।
उसको पाखुरा पनि घट्यो कि क्या हौ?
छैन, अलि फेस चाहिँ अलिकति घटेको जस्तो भएको छ, बिस्तारै बिस्तारै घट्छ नि, एकैचोटि त कहाँ हुन्छ र होइन।
फर्स्ट
त्यस्तै भइरहेछ।
तर रिजल्ट देखिँदैछ हल्का फुल्का भए पनि।
को को आउनुभयो त्यो? ल तिमीहरू सुत्नु जाऊ अब,
किन बाबु छिटो
Okay, good night, good night, sweet dream.
लु जाऊ बाबु, जाऊ बाबु, जाऊ छिटो जाऊ।
यो मोबाइलको यस्तो हुँदैन रहेछ है।
अब यसको पनि इक्जाम आउनु लाग्यो, सुत्नुपर्छ ल। चिसो चिसो सुरु भएको छ आजदेखि धरानमा चाहिँ। ल को को गुड नाइट, को को गुड नाइट, सुत्नु जानुहोस्। को को पनि अब यहाँ बस्छ टाँसिएर। को को
यहाँ हेर्छ को कुन चाहिँ फास्ट रेस्पोन्स गर्छ
यसले गर्छ, यसले।
कसले
लु ल लु भयो भयो भयो, यसलाई पठाइसक्यो त सुत्नलाई। लु
किन कसरी हो होइन?
ल ल, म पनि बाथरुम साथरुम यताउति गर्छु, सुत्नुपर्छ। बिहान फेरि चाँडै उठेर स्तुतिलाई ब्रेकफास्ट लन्च के के बनाउनुपर्छ, साथ बज्दा नबज्दा स्तुतिलाई
स्तुतिलाई भन्दा स्तुतिको आमालाई चाहिँ टेन्सन छ होइन,
बनायो, त्यहाँबाट फेरि बाबुलाई बनायो, त्यहाँबाट फेरि हामीलाई पकायो, हतार हतार
बाउलाई पनि टेन्सन छ,
बाउलाई के
हतार हुन्छ।
बिहान बिहान पुऱ्याउनु जाउँ।
यस्तै छ, चलिरहेको छ जिन्दगी। ल अब आजको भिडियो चाहिँ यहीँ म एन्ड गर्न चाहन्छु। भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
को
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अर्को भिडियोमा भेटौँला। बाई।